रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
451 जना कोभिड-19 का नयाँ बिरामी थपिएसँगै मुलुकभर संक्रमितको संख्या 6200 नाग्यो। 1041 जना डिस्चार्ज। महामारी नियन्त्रणलाई प्रमुख प्राथमिकतामा राख्दै प्रदेश सरकारहरूद्वारा आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। कोभिड-19 महामारीका बीच सरकारद्वारा विद्यार्थीहरूको वैकल्पिक सिकाइ प्रविधि सुरु। अधिकतम लाभ लिन प्रधानमन्त्री ओलीको आग्रह। जानकार भन्छन्, रेडियो र टिभीमा विद्यार्थीलाई एकाग्र बनाउनु नै चुनौतीपूर्ण छ। संगठित रूपमै पश्चिम तराईका विभिन्न जिल्लामा प्राकृतिक स्रोतको व्यापक दोहन, नदीजन्य वस्तुको चोरी निकासीमा तिनै तहको सरकारको संलग्नता। युरोपेली युनियनको कुल बजेटको 42% रकम जर्मनीले योगदान गर्ने, अन्य सदस्य राष्ट्रले कुल गार्हस्थ उत्पादनको 1.75% योगदान गर्नुपर्ने प्रस्ताव। र स्पेनिस लालिगामा आज राति सेभियाले लेभान्तेसँग प्रतिस्पर्धा गर्दा रियल बेटिसले ग्रेनाडाको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेपालमा कोरोना संक्रमितको संख्या 6000 नागेको छ। आज एकै दिन 451 जनामा संक्रमण पुष्टि भएसँगै मुलुकभर संक्रमितको संख्या 6211 पुगेको हो। दैनिक संक्रमित हुने आज अहिलेसम्मकै सबैभन्दा बढी हो। यसअघि शुक्रबार 448 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतम।
नयाँ संक्रमितको संख्या 451 रहेको छ। त्यसमध्ये 35 जना महिला हुनुहुन्छ र 416 जना पुरुष। जम्मा संक्रमित हुनेहरूको संख्या 6211। यसमा महिला 471 जना हुनुहुन्छ र पुरुष 5740 जना हुनुहुन्छ। संक्रमित जिल्लाको संख्या जम्मा 73 रहेको छ।
पछिल्लो 24 घण्टामा उपत्यकामा 5 जनामा संक्रमण फेला परेको मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये काठमाडौँका 2 महिला र 2 पुरुष तथा ललितपुरकी 1 महिला रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणलाई जितेर घर फर्कनेको संख्या 1041 रहेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा 67 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। मुलुकका विभिन्न क्वारेन्टिनमा 1,33,829 जना रहेका छन्। त्यस्तै 5,151 जना विभिन्न आइसोलेसनमा उपचाररत रहेको उहाँले बताउनुभयो। मुलुकभर हालसम्म 1,38,683 जनाको PCR परीक्षण गरिएको छ भने आरडीटी विधिद्वारा 2,19,336 जनाको परीक्षण भएको मन्त्रालयले जनाएको छ। हालसम्म 73 जिल्लामा संक्रमण भेटिएको छ। रसुवा, ओखलढुङ्गा, मनाङ र मुस्ताङ बाहेक मुलुकका सबै जिल्लामा संक्रमण पुष्टि भएको हो। यसैबीच कोरोना परीक्षणको दायरा बढाउन सरकारले पोखरामा PCR lab थप गरेको छ।
आज रियल टाइम PCR test गर्ने एउटा प्रयोगशाला थप भएको छ र पोखरामा यो प्रयोगशाला सुरु भएको हो र हाल चाहिँ जम्मा प्रयोगशालाको संख्या 22 पुगेको छ।
स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकतामा राख्दै सातै प्रदेशले आगामी आर्थिक वर्ष 2077-78 को बजेट आज सार्वजनिक गरेका छन्। सबैभन्दा बढी बागमती प्रदेशले 51 अर्ब 42 करोडको अनुमानित आय व्ययको विवरण सार्वजनिक गरेको छ भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशले 33 अर्ब 38 करोड बराबरको बजेट ल्याएको छ। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 40 अर्ब 89 करोड 99 लाख 47 हजारको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेशसभामा आज प्रस्तुत गर्नुभएको बजेटमा चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93 हजार र पुँजीगततर्फ 21 अर्ब 92 करोड 50 लाख 4 हजार विनियोजन गरिएको छ। बजेटमा कृषितर्फ 3 अर्ब 83 करोड 16 लाख बजेट विनियोजन गरिएको छ। विभिन्न अस्पतालको स्तर उन्नतिका लागि सरकारले 24 अर्ब 60 करोड रुपियाँ छुट्याएको छ। शिक्षातर्फ स्मार्ट विद्यालय निर्माणका लागि 16 करोड बजेट छुट्याएको सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवालाई लक्षित गरी 3 करोड, पूर्वाधार तथा यातायात क्षेत्रमा 8 अर्ब 74 करोड, शहरी विकासतर्फ 1 अर्ब 37 करोड 39 लाख, सिंचाई तथा नदी नियन्त्रणतर्फ 34 अर्ब 9 करोड रुपियाँ विनियोजन गरेको छ।
प्रदेश 2 सरकारले आगामी आर्थिक वर्षका लागि 33 अर्ब 56 करोड 9 लाख 96 हजारको बजेट विनियोजन गरेको छ। प्रदेशसभामा आज आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले प्रस्तुत गरेको बजेटमा चालुतर्फ 15 अर्ब 42 करोड 26 लाख 98 हजार अर्थात् 45.95% र पुँजीगततर्फ 17 अर्ब 98 करोड 82 लाख अर्थात् 53.67% बजेट विनियोजन गरिएको हो। आगामी आर्थिक वर्षको बजेटमा खर्च आन्तरिक स्रोत राजस्वबाट 12 अर्ब 24 करोड 28 लाख 60 हजार र नेपाल सरकारबाट अनुदानमा 13 अर्ब 40 करोड 59 हजार छुट्याइएको छ। प्रदेश सरकारको खर्च नभएर नगद मौजदात 6 अर्ब 91 करोड 29 हजार रुपैयाँ बजेटमा समेटिएको छ।
बागमती प्रदेश सरकारले 51 अर्ब 42 करोड 74 लाख 94 हजार रुपियाँको आगामी आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा 3 अर्ब 81 करोड 69 लाख 8 हजार रुपियाँ बढी हो। आगामी आर्थिक वर्षको चालुतर्फ 26 अर्ब 28 करोड 73 लाख 35 हजार रुपियाँ र पुँजीगततर्फ 5 अर्ब 14 करोड 1 लाख 59 हजार रुपियाँ विनियोजन भएको छ। बजेट मार्फत प्रदेश सरकारले स्थानीय तहलाई 7 अर्ब 24 करोड रुपियाँ अनुदान उपलब्ध गराउने भएको छ।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि 34 अर्ब 84 करोड 21 लाख 60 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको भन्दा 2 अर्ब 70 करोड 73 लाख 68 हजारले बढी हो। आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले प्रदेशसभामा बजेट सार्वजनिक गर्दै चालुतर्फ 14 अर्ब 34 करोड 56 लाख 84 हजार र पुँजीगततर्फ 19 अर्ब 99 करोड 94 लाख 76 हजार बजेट विनियोजन गर्नुभएको हो। प्रदेश सरकारले पहिलो पटक वित्तीय व्यवस्थापनतर्फ 50 करोड बजेट विनियोजन गरेको छ। बजेटको स्रोतमा नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 7 अर्ब 11 करोड 26 लाख, सशर्त अनुदान 4 अर्ब 20 करोड 84 लाख, समपूरक अनुदान 1 अर्ब 57 करोड 37 लाख, रोयल्टीबाट 30 करोड, आन्तरिक राजस्वबाट 4 अर्ब 60 करोड 85 लाख 60 हजार रुपैयाँ राखिएको छ। बाँकी रहेको 9 अर्ब पूर्ति गर्न चालु आर्थिक वर्षमा खर्च भई बाँकी रहने मौजदात 7 अर्ब, आन्तरिक ऋणबाट 1 अर्ब र नेपाल सरकारसँगको ऋणबाट 1 अर्ब बिहोर्ने बताइएको छ।
प्रदेश 5 सरकारले आगामी आर्थिक वर्षका लागि 36 अर्ब 35 करोड 36 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हाल्दै आएका मुख्यमन्त्री शंकर पोखरेलले आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक गर्दै चालुतर्फ 12 अर्ब 36 करोड र पुँजीगततर्फ 18 अर्ब 61 करोड 99 लाख विनियोजन गरेको जानकारी दिनुभयो। सरकारले सबैभन्दा धेरै बजेट भौतिक पूर्वाधार विकासतर्फ 15 अर्ब 2 करोड रुपियाँ छुट्याएको छ। सामाजिक विकासका लागि 5 अर्ब 67 करोड र कोभिड-19 नियन्त्रण तथा भैपरि आउने खर्चका लागि 1 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। कोभिड-19का कारण बेरोजगार बनेका युवालाई रोजगार दिने एवं हुन सक्ने खाद्य संकट व्यवस्थापनका लागि उत्पादनमुखी कार्यक्रम विस्तार गर्न भूमि व्यवस्था, कृषि तथा सहकारीतर्फ 4 अर्ब 86 करोड 35 लाख रुपियाँ विनियोजन भएको छ।
स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिँदै कर्णाली प्रदेशले आगामी आर्थिक वर्ष 77-78 का लागि 33 अर्ब 74 करोड 13 लाख 53 हजारको अनुमानित आय व्ययको विवरण आज सार्वजनिक गरेको छ। जसमध्ये पुँजीगततर्फ 19 अर्ब 6 करोड 91 लाख र चालुतर्फ 11 अर्ब 67 करोड 57 लाख रुपैयाँ रहेको छ। प्रदेश सरकारले कोरोना केन्द्रित कार्यक्रमका लागि 1 अर्ब 50 करोड रुपैयाँको कोष परिचालन गर्ने बजेट मार्फत घोषणा गरेको छ। प्रदेशसभाको आजको बैठकमा बजेट प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले स्वास्थ्य, शिक्षा र खाद्यान्नका लागि कोषबाट बजेट खर्च गरिने बताउनुभयो। कोरोनाका कारण सम्भावित खाद्य संकट नियन्त्रणका लागि आधारभूत खाद्यान्न खरिद र ढुवानीका लागि 50 करोड विनियोजन गरिएको छ। बजेट कार्यान्वयन मार्फत 6% आर्थिक वृद्धि दर हासिल गर्ने कर्णाली प्रदेशको लक्ष्य रहेको छ।
केही पुरानैको निरन्तरता र केही नयाँ कार्यक्रम सहित सुदूरपश्चिम प्रदेश सरकारले 33 अर्ब 38 करोड 13 लाख 48 हजारको बजेट ल्याएको छ। जसमध्ये 16 अर्ब 75 करोड 84 लाख 88 हजार पुँजीगततर्फ विनियोजन गरिएको छ। सरकारले स्वास्थ्य क्षेत्रको बजेटमा उल्लेख्य वृद्धि गरेको छ। समग्र स्वास्थ्य क्षेत्रको सुधारका लागि आगामी आर्थिक वर्षमा स्वास्थ्य सुधार वर्षको नाम दिएर 3 अर्ब 26 करोड 66 लाख रुपियाँ विनियोजन गरिएको छ। कोरोना महामारीको रोकथाम तथा नियन्त्रण प्राथमिकतामा राखेको आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा बताउनुभयो। उल्लेख्य बजेट छुट्याउँदै प्रदेश सरकारले नमुना कृषि गाउँ आफै बनाऊ कार्यक्रम, मेरो विशेषज्ञता मेरै प्रदेशका लागि नामक छात्रवृत्ति कार्यक्रम, म सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ र एउटै सृष्टि समदृष्टि कार्यक्रम अघि सारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कोभिड-19 का कारण विद्यालय जान नपाएका विद्यार्थीका लागि रेडियो कान्तिपुरले रेडियो कक्षा सुरु गरेको छ। ललितपुरको पुलचोक स्थित रेडियो कान्तिपुरको स्टुडियोमा आज बिहान आयोजित विशेष कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा, शिक्षा तथा मानव स्रोत विकास केन्द्रका प्रबन्ध निर्देशक तुलसी प्रसाद थपलिया र रेडियो कान्तिपुर तथा कान्तिपुर टेलिभिजन नेटवर्कका स्टेशन म्यानेजर दिनेश जीसीले संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यक्रम आइतबारदेखि बिहिबार बिहान 10 देखि 11 बजेसम्म प्रसारण हुनेछ। विज्ञान, अंग्रेजी।
र सामाजिक अध्ययन विषयमा रेडियोबाट कक्षा 6, 7 र 8 का विद्यार्थीलाई लक्षित पाठ प्रसारण हुनेछ। कार्यक्रम गुड नेबर्स इन्टरनेसनल र नेपाल शिक्षा समूहको सहकार्यमा तयार पारिएको हो। गुड नेबर्स इन्टरनेसनलका निर्देशक ईश्वरमान श्रेष्ठले विद्यार्थीको पढाइप्रतिको रुचि नघटोस् भन्नका लागि रेडियो मार्फत कक्षा सञ्चालन गरिएको बताउनुभयो। अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोभिड-19 महामारीका कारण समूहमा भेला हुन रोक लागेपछि विद्यालय शिक्षाबाट वञ्चित भएका विद्यार्थीको शैक्षिक कार्यक्रमलाई निरन्तरताको लागि सरकारले दूर शिक्षाको कार्यक्रम ल्याएको हो, जसमा रेडियो र टेलिभिजन मार्फत विषय शिक्षकले नै पढाउन थालेका छन्। सिकाई सहजीकरणको लागि वैकल्पिक प्रणालीका रूपमा विशेष परिस्थितिमा संचार माध्यमको प्रयोग गरी दूर शिक्षा कार्यक्रम ल्याइएको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताए।
विद्यालय नखुल्नन्जेलसम्मको लागि, नियमित पठन पाठन नहुन्जेलसम्मको लागि विद्यार्थीलाई घरमै बसेर सिकाइमा सहजीकरण गर्ने उद्देश्यले हो। अहिले हाम्रो प्राथमिक काम चाहिँ त्यही नै हो। त्यसैले बालबालिकामा के ज्ञान दिने, के सिप दिने, के विकास गर्ने भन्ने मुख्य कुरा हो। त्यसपछि कन्टेन्ट भन्ने कुरा चाहिँ कक्षामा पढाउँदाखेरिमा त्यही विषय एउटा तरिकाले भनिन्छ, दूर शिक्षा माध्यमबाट भन्दा त्यसका विषयवस्तु अलिकति फरक हुन्छन्, आधारभूत कुराहरू फरक हुँदैनन्।
विद्यार्थीको सिकाईको क्रममा अभिभावकको भूमिका महत्वपूर्ण हुने भएकाले घरबाटै शिक्षा लिँदा परिवारका सदस्यको सहयोग आवश्यक रहेको मानव स्रोत विकास केन्द्रका प्रबन्ध निर्देशक तुलसी प्रसाद थपलियाले बताए।
सिकाइमा इन्गेज गराइराख्न सक्नुपर्छ, त्यो हाम्रो निम्ति चुनौती हो त्यो। यसमा हाम्रो अभिभावकको साथ चाहिन्छ। अभिभावकले सिकाउन सहयोग गर्न सक्ने एउटा अवस्था हुन सक्छ, कतै कतै त्यो नहुन पनि सक्छ। सिकाउन सहयोग गर्न नसक्ने अवस्थामा चाहिँ विद्यार्थीको पढाइको बारेमा निरन्तर रूपमा चासो राख्ने, आज के पढाइ भयो, कसरी गर्यो भनेर भन्ने, टिप्न लेख्न काम गर्नलाई प्रोत्साहित गर्ने, गरेको कुरा मलाई सुनाऊ त भनेर सुनाउन लगाउने।
हाल सरकारले सुरु गरेको दूर शिक्षा कार्यक्रम विद्यालय शिक्षा जस्तो नभए पनि यसले महामारीको अवस्थामा शैक्षिक क्यालेन्डरलाई सहयोग गर्ने पक्का छ। शिक्षाविद केदार भक्त माथेमा विद्यार्थीलाई रेडियो र टिभीबाट शिक्षा ग्रहणका लागि एकाग्र बनाउनु पर्ने अवस्था भने चुनौतीपूर्ण देख्छन्।
शिक्षक साथीहरूमा यसको कतिको उहाँहरूको सहयोग छ, अभिभावकहरूलाई कति थाहा छ यसबारेमा। प्राकृतिक हिसाबको पढाइ त भइरह्यो अहिलेलाई भनौँ न, एक किसिमले प्राकृतिक हिसाबको पढाइ भनेको चाहिँ स्कुलमा गएर शिक्षकले चाहिँ बोर्डमा लेखेर कराएर एक्टिङ गरेर पढाउने र यो अहिले रेडियोमा सुन्ने भनेको फरक पर्यो। लामो खालको भएछ भने केटाकेटीहरूलाई चाहिँ पट्यार लाग्न सक्छ, उनीहरूको ध्यान एकाग्र नहुनु, त्यो जम्मै मिलाएर गर्नुपर्छ।
सोमबार नै प्रधानमन्त्री ओलीले दूरशिक्षाको माध्यमबाट टेलिभिजन र रेडियोबाटै भए पनि विषम परिस्थितिमा सिकाई सुरु भएको प्रति खुसी व्यक्त गर्दै बालबालिकाको शिक्षामा क्षति नहोस् भनेर वैकल्पिक सिकाई कार्यक्रम ल्याइएको बताउनुभयो। यो अवसरको अधिकतम लाभ लिन पनि सबै विद्यार्थीलाई उहाँको आग्रह थियो।
स्थानीय तह तथा विद्यालयको स्रोत साधनमा रहेको पहुँचलाई ध्यानमा राखिएको छ। त्यसैको आधारमा विद्यार्थीहरूको पहिचान र वर्गीकरण गरिएको छ। सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी समूहका लागि अध्ययन गर्ने कक्षा यकिन गरी पाठ्यपुस्तक उपलब्ध गराई पठन पाठन सञ्चालन गराउने, जोखिमको अवस्था आकलन गरी यथासम्भव छिटो विद्यालयहरू पुनः सञ्चालन हुने नै छ। विद्यालयहरू पुनः सञ्चालनमा नआएसम्म वैकल्पिक सिकाइ प्रणालीले हाम्रा विद्यालय तहका विद्यार्थीहरूको ज्ञानमा महत्त्वपूर्ण योगदान गर्नेछ र शैक्षिक वर्ष खेर जान नदिन योगदान गर्नेछ।
लकडाउन अघि सरकारले जेनतेन 9 कक्षासम्मको परीक्षा सञ्चालन गर्यो। एसईई परीक्षा गत साता नहुने पक्का भयो। कक्षा 11 देखि माथिल्लो तहका सबै परीक्षा अन्यलमै छन्। कक्षा 12 को परीक्षा गर्नै पर्ने बाध्यात्मक अवस्थाका बीच सरकारले शैक्षिक क्यालेन्डर समेत नबिग्रने गरी रणनीति बनाउँदैछ। लकडाउनका कारण गत चैत्र 11 गतेदेखि 35,000 विद्यालय बन्द भएपछि अध्ययनरत 70 लाख बालबालिका घरमै छन्। सामान्य अवस्था सरहको शैक्षिक कार्यक्रम नभए पनि संचार माध्यमबाट प्राप्त कक्षामा सहभागी हुने अवसर सदुपयोग गर्न सके सबै विद्यार्थीको पढ्ने बानी र सिकाइले निरन्तरता पाउन सहयोग गर्ने थियो। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
नेपाल भारत सम्बन्धका जानकार तथा भारतका वरिष्ठ राजनीतिज्ञ करण सिंहले नेपाल र भारतबीच तनावपूर्ण परिस्थिति बन्नुमा भारतको ठूलो कूटनैतिक कमजोरी भएको बताउनु भएको छ। सीमा विवाद पुरानो भए पनि गत नोभेम्बरमै नेपालले यो मुद्दा उठाउँदा भारतले गम्भीरतापूर्वक नलिएकोमा समेत उहाँले आश्चर्य प्रकट गर्नुभयो। सिंहले आज एक विज्ञप्ति जारी गर्दै भन्नुभयो, हामीले अहिलेको जस्तो परिस्थिति बिग्रन दिनुहुन्न थियो। नेपालले गत नोभेम्बरमा यो विषय उठाउँदा गम्भीरतापूर्वक नलिएको देख्दा आश्चर्य लागेको छ। हामीले तत्कालै विदेश सचिव स्तरीय वार्ताका लागि पहल गर्नुपर्थ्यो।
र आवश्यक परेको खण्डमा परराष्ट्र मन्त्री र प्रधानमन्त्री तहमा पनि संवाद हुनुपर्थ्यो। वार्ताका लागि पहल नगरेकोमा भारतको आलोचना गरेका सिंहले मुलुकलाई भारतसँगको दीर्घकालीन द्वन्द्वको अवस्थामा पुर्याएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले नेपालको पछिल्लो कदमले भारतलाई असर पर्छ वा पर्दैन भन्ने यकिन नभए पनि नेपालका नागरिकहरूलाई प्रतिकूल हुने गरी असर पर्ने हो कि भन्नेमा आफू चिन्तित भएको उल्लेख गर्नुभएको छ।
पश्चिम तराईका विभिन्न जिल्लामा संगठित रूपले प्राकृतिक स्रोतको व्यापक तस्करी भइरहेको छ। खास गरी बाँके र बर्दियामा नदीजन्य वस्तुको चोरी निकासीमा केन्द्र, प्रदेश र स्थानीय तीन तहकै सरकारको प्रत्यक्ष र परोक्ष संलग्नता देखिएको छ। केन्द्र र प्रदेश सरकारका केही मन्त्रीले गृह प्रशासन र प्रहरीको मिलेमतोमा अवैध क्रसर उद्योग सञ्चालन गरी गिटी बालुवा ढुङ्गा तस्करी गर्दै आएको स्थानीय सरकारका प्रतिनिधिले खुलासा गरेका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
एक वर्ष यता बाँकेको राप्ती नदीको गिट्टी, ढुङ्गा र बालुवाको ठेक्का भएको छैन। जिल्लाकै 80% प्राकृतिक स्रोतको धनी राप्ती सोनारी गाउँपालिकाले धेरै पटक ठेक्का आह्वान गर्यो, तर व्यवसायको मिलेमतोमा कुनै टेन्डर परेनन्। यसले गर्दा गाउँपालिकाको कम्तीमा 15 करोड रुपैयाँको आम्दानी गुमेको छ। केन्द्रीय र प्रदेश सरकारका मन्त्री र गृह प्रशासनका अधिकारीसँगको मिलेमतोमा नदी छेउमै अवैध रूपमा क्रसर उद्योग सञ्चालन गर्दै आएका व्यवसायको सञ्जाल तोड्न नसक्दा प्राकृतिक स्रोतबाट हुने राजस्व गुम्दा समेत नियमनकारी निकाय मौन छन्। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाउराम थारू।
पुलिस प्रशासनले जबसम्म चाहिँ के गलत हो के सही हो चाहिँ निगरानी गर्दैन तबसम्म हाम्रो बसको कुरा मात्रै चाहिँ यो हुँदैन। किनभने यो सबैजनालाई थाहा छ यहाँ क्रसर छ, यहाँबाट यति माल गइरहेछ। अनि त्यो चाहिँ जो क्रसरमा माल पुर्याउनेहरूले हामीले चाहिँ समात्यौँ भने समात्यौँ, नत्र चाहिँ अहिलेसम्म रेकर्ड छैन कि प्रहरीले आफै समातेको।
बाँकेको राप्ती सोनारीमा राप्ती नदी र अन्य 7वटा खोला छन्। हरेक दिन सयौं टिप्पर र ट्र्याक्टरबाट नदीजन्य वस्तुको खुलेआम चोरी निकासी हुँदै आएको छ। स्थानीय सरकारका प्रतिनिधि खोलामा गुण्डाको बिगबिगी र बढ्दो तस्करी रोक्न असमर्थ रहेको बताउँछन्। पुनः अध्यक्ष लाउराम थारू।
हामीले पटक पटक पत्रचार गर्दाखेरि मेटेरियलका कुराहरू, कागजी प्रक्रियाहरू विधिवत छ कि छैन, नवीकरण गर्नेदेखि लिएर सूचीकृत गर्नका निमित्त पनि हामीले अनुरोध गरेर पत्र पठाएको पठाएछौँ। हामीले यो चाहिँ सफल हुन सकेन।
नदीजन्य वस्तुको अवैध उत्खनन र चोरी निकासीले राजस्व त गुमेको छ नै, नदी तटीय बस्ती समेत जोखिममा परेका छन्। बाँके र बर्दियाको सीमा नदी मान खोलाबाट जथाभावी ढुङ्गा र गिट्टी निकाल्दा खोलाले धार परिवर्तन गरी बैजनाथ गाउँपालिकाको गर्जेन टोल, पहाडीपुर, जबदुवा, राजीपुर र कन्याराज लगायतका बस्ती जोखिममा परेका छन्। यसरी प्राकृतिक स्रोत दोहन गर्नेमाथि कारवाही होला त? बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङ।
ठेक्कापट्टा भएन, तर त्यहाँबाट चाहिँ जुन नदीजन्य पदार्थहरू चाहिँ चोरी निकासी पैठारी भइरहेछ, पूर्णत त्यसलाई चाहिँ नियन्त्रण गर्ने हिसाबले जरिवाना पनि गर्ने र त्यो त राज्य विरुद्धको अपराध हो नि, त्यस कारण त्यसलाई सार्वजनिक मुद्दा पनि लगाउने भनेर चाहिँ हामीले 13वटा ट्र्याक्टरहरू पनि समातेका छौँ। करिब 19 जना जतिलाई नियन्त्रण लिएर हामीले मुद्दा पनि दायर गरेका छौँ। यो क्रम चाहिँ निरन्तर जारी हुन्छ। अब यसले चाहिँ अलिक घट्ला कि जस्तो लाग्छ मलाई।
राजनीतिक संरक्षणमा संगठित रूपमा भइरहेको तस्करी र अवैध उत्खनन नियन्त्रण नगर्दा मुलुकले ठूलो आम्दानी गुमाउँदै आएको छ, जसलाई नियन्त्रण र नियमन गर्न तीन तहका सरकार असफल साबित भएका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
रुकुम पश्चिममा गत जेठ 10 गते 6 जनाको ज्यान जाने गरी भएको घटनामा संलग्न भएका 34 जना आरोपित मध्ये नाबालक भनिएका 2 जनालाई जिल्ला अदालत रुकुम पश्चिमका न्यायाधीश विद्याराज पौडेलको थुनछेक आदेश अनुसार तत्काल प्राप्त प्रमाणका आधारमा पूर्वपक्षका लागि बाल सुधार गृहमा राख्ने भएको छ। रुकुम जिल्ला अदालत रुकुम पश्चिमले आज यस्तो आदेश दिएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमको सहयोगमा नजिकै रहेको बाल सुधार गृहमा राख्ने व्यवस्था मिलाउने रुकुम जिल्ला अदालतका श्रेष्ठदार कृत बहादुर बोहराले बताउनुभयो। रुकुम घटनामा संलग्न भएको आरोपमा पीडितको जाहेरी भित्रका 20 जना र प्रहरी अनुसन्धानबाट थप खुलेको 9 जना गरी 29 जना तथा फरार 5 जना गरी जम्मा 34 जना विरूद्ध जिल्ला सरकारी वकिल कार्यालय रुकुम पश्चिमले हिजो दायर गरेको अभियोग उप रुकुम जिल्ला अदालतले आजदेखि कारवाही प्रक्रिया अघि बढाएको छ। आरोपित 33 जनालाई कर्तव्य ज्यान, ज्यान उद्योग, जातीय भेदभाव र छुवाछुत कसुरको अभियोग लगाइएको छ भने बाँकी एकजनालाई मतियारको अभियोग लगाइएको छ। आरोपित 33 जना मध्ये पछिल्ला आदेश भएका 2 जना नाबालक हुन्। अदालतमा आरोपितहरूसँगको बयान लिने क्रम जारी छ।
अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलन गराउन नेपालको प्रयासलाई थप सशक्त बनाउनु पर्ने बताउनु भएको छ। सार्कका महासचिव एसाला रुवान बिराकोनसँगको भेटमा प्रधानमन्त्री ओलीले सदस्य राष्ट्रहरूबीच सौहार्दपूर्ण वातावरणमा सम्मेलन गर्नुपर्नेमा जोड दिनुभयो।
सरकारले आजबाट दुई सिफ्टमा सरकारी तथा गैर सरकारी कार्यालयहरू सञ्चालनमा ल्याएको छ। लकडाउनको 83 दिनपछि आजदेखि बिहान 8 देखि दिउँसो 1 बजे र 1 बजेबाट साँझ 2 बजेसम्म गरी दुई सिफ्टमा कार्यालयहरू सञ्चालनमा आएका हुन्।
ओमानमा अलपत्र परेका 166 जना नेपाली कामदारलाई लिएर सलाम एयरको विमान काठमाडौँ आएको छ। मस्कट स्थित नेपाली दूतावासले प्राथमिकतामा राखेका नेपाली कामदार सलाम एयरको जहाज मार्फत काठमाडौँ ल्याइएको हो।
डोटीको बडी केदार गाउँपालिकामा से 1 ख 1262 नम्बरको मिनी ट्रक दुर्घटना हुँदा 40 वर्षीय डबल पुन मगर र उनका छोरा 13 वर्षीय धीरजको मृत्यु भएको छ।
बुटवल उपमहानगरपालिकाले कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण तथा राहत वितरणमा 1,93,88,776 रुपैयाँ खर्च गरेको जनाएको छ। खर्चबारे विभिन्न टीका टिप्पणी भइरहेका बेला बुटवल उपमहानगरपालिकाले आज पत्रकार सम्मेलन गरी खर्चको विवरण सार्वजनिक गरेको हो।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल भारत सीमा विवाद समाधानका लागि वार्ताको वातावरण बनाउन सहजीकरण गर्न आफू तयार रहेको बताउनु भएको छ। गोर्खामा आज संचारकर्मीसँग भट्टराईले भारतीय संस्थापन पक्षसँग आफ्नो राजनैतिक र भावनात्मक सम्बन्ध रहेकाले वार्ताको वातावरण बनाउन आफ्नो भूमिका सहयोगी हुने दावी गर्नुभयो।
बाँकी भुक्तानीको माग गर्दै प्रदर्शनमा उत्रिएका मेलम्ची खानेपानी आयोजनाका मजदुर तथा निर्माण सामग्री विक्रेतामाथि प्रहरीले धरपकड गरी 5 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरू सिन्धुपाल्चोकको मेलम्ची बजार स्थित साइट कार्यालय परिसरमै आन्दोलनमा उत्रिएका थिए।
शनिबार राति गएको पहिरोमा पुरिएर ज्यान गुमाएका 8 मध्ये पर्वत कुस्माका 6 जनाको आज सामूहिक अन्त्येष्टि गरिएको छ। आमा छोराको शव बागलुङको जैमनी पठाइएको छ भने बेपत्ता 14 वर्षीय जेनिस विकको खोजी जारी छ।
र माग अनुरूप नियमित आयात नहुँदा कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जमा युरिया मलको मौजदात न्यून भएको छ। डीएपी र पोटासको पनि अभाव देखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राष्ट्रिय सभामा प्रतिपक्षी दलका सांसदहरूले सरकारले बजेटमा प्राथमिकता छुट्याउन नसकेको भन्दै आलोचना गरेका छन्। सत्तापक्षका सांसदले समेत बजेटले कोरोना महामारी नियन्त्रणका लागि ठोस कार्यक्रम ल्याउन नसकेको भन्दै वार्षिक नीति तथा कार्यक्रम र बजेटबीच तालमेल नमिलेको आरोप लगाए। विनियोजन विधेयक अन्तर्गत विभिन्न 11वटा मन्त्रालयगत शीर्षकमा छुट्याइएको बजेटमाथि आजको बैठकमा भाग लिँदै प्रतिपक्षी दलका सांसदले महामारीपछिको मूल्याङ्कन गर्न सरकार चुकेको आरोप लगाएका थिए।
हर घर सब घरको रोजाइ पहिलो, स्वाद यस्तो हरेक परिवारको परिकार स्वादिलो। सेन्चुरी मसला शान हो खानाको, सेन्चुरीको स्वादसँग बस्छ माया खानेको।
सेन्चुरी मसला, जे पाक्छ मिठो पाक्छ, दुग्गडको उत्कृष्ट उत्पादन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मनीले युरोपियन युनियनको कुल बजेटमा 42% योगदान गर्ने भएको छ। 14 अर्ब 63 करोड डलर जर्मनीले योगदान गर्ने भएको हो। ब्रसेल्समा भएको बैठकमा जर्मनीले आफ्नो आर्थिक योगदानबारे जानकारी दिएको हो। ब्रसेल्समा पेश भएको युरोपियन युनियनका सदस्य राष्ट्रहरूले मुलुकको कुल गार्हस्थ उत्पादनको 1.75% योगदान गर्नुपर्ने प्रस्ताव गरिएको छ। सन् 2018 को कुल गार्हस्थ उत्पादनका आधारमा योगदान रकम तय गर्न लागि हो, जसका कारण युरोपियन युनियनको कुल बजेट 11 खर्ब युरोको हुनेछ। यो बजेटबाटै युरोपमा कोरोना भाइरस राहत कोष खडा गरिनेछ। कोरोना भाइरस महामारीकै कारण जर्मन सरकारले योगदान रकममा भारी वृद्धि गरेको प्रवक्ता स्टेफन सिवर्टले बताउनुभयो।
इरान सरकारले जनसंख्या बढाउने उद्देश्यले परिवार नियोजन सेवालाई सीमित गर्ने भएको छ। सरकारले सञ्चालन गरेका अस्पतालमा परिवार नियोजनका अस्थायी साधन स्वास्थ्य जोखिम रहेका महिलालाई मात्रै प्रदान गरिनेछ। पुरुषको स्थायी बन्ध्याकरण सेवा सरकारी अस्पतालमा बन्द गर्ने इरान सरकारले निर्णय गरेको छ। जन्मदर न्यून तथा पाका उमेरका व्यक्तिको संख्या अधिक भएपछि इरान सरकारले फरक रणनीति अवलम्बन गरेको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। Sadguru Masters Cup online international karate kata championship 2020मा नेपालले एक स्वर्ण र एक रजत पदक प्राप्त गरेको छ। केरला कराते संघ भारतको आयोजना भएको च्याम्पियनसिपको महिला 35 वर्ष माथिको इभेन्टमा नेपाली खेलाडी निता आचार्यले फिलिपिन्सकी इसेल बोनो अक्विनोलाई फाइनलमा पराजित गर्दै स्वर्ण हात पारेकी हुन्। उनले 24.14 अङ्क प्राप्त गरेकी थिइन्। उनकी प्रतिद्वन्दी अक्विनोले 23.8 अङ्क प्राप्त गरिन्। त्यस्तै कराते खेलाडी एवं प्रशिक्षक रविन्द्र मानन्दर रजतमै खुम्चिए। 35देखि 45 वर्ष उमेर समूह एबाट फाइनल प्रवेश गरेका उनी स्पेनका खेलाडी जिसेस्कन सुयगरासँग पराजित हुँदै रजतमा चित्त बुझाउन बाध्य भए।
स्पेनिस लालिगा फुटबलमा आज राति दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा तेस्रो स्थानको सेभियाले 12औं स्थानको लेभान्तेसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली समयअनुसार राति 11:15 बजे हुने खेलमा सेभिया 15औं जितसँगै शीर्ष टोलीमाथि दबाव बढाउने योजनामा छ। 50 अङ्कमा तालिकाको तेस्रो स्थानमा रहेको सेभियालाई सो स्थानमा बलियो बन्न पनि लेभान्ते विरुद्धको खेल महत्वपूर्ण छ। 34 अङ्कमा तालिकाको 12औं स्थानमा रहेको लेभान्ते पनि कम्तीमा एक स्थान सुधारको लक्ष्यमा मैदान उत्रनेछ। दोस्रो खेलमा राति 1:45 बजे रियल बेटिसले ग्रानाडाको सामना गर्नेछ। 41 अङ्कमा 9औं स्थानमा रहेको ग्रानाडा शीर्ष 5मा पुग्ने प्रयासमा छ। आज जित निकाल्न सके उसले कम्तीमा 2 स्थान फड्को मार्नेछ। 13औं स्थानको रियल बेटिस पनि 2 स्थान माथि चढ्ने लक्ष्यमा ग्रानाडा विरुद्ध मैदान उत्रनेछ। यसअघि गैराती भएको खेलमा रियल मड्रिडले आइबरलाई 3-1 हराएको थियो। रियल सोसिडाड र ओसासुनाले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका थिए। 28औं चरणका खेल सकिँदा बार्सिलोना 61 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानको रियल मड्रिडको 59 अङ्क छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।